म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका संसारभरका सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट र म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन। यतिखेर हामीले तपाईँहरू समक्ष अति नै चर्चित लोक दोहोरी गायिकालाई तपाईँहरू समक्ष कुराकानीको लागि ल्याएका छौँ र उहाँ हङकङमा भारतीय गोर्खा भूपू सैनिक हङकङले आयोजना गरेको प्रथम भिसी स्मृति साँझ 2011मा आफ्नो प्रस्तुति दिनको लागि नेपालबाट उहाँ हङकङ आउनुभएको हो र हङकङ उहाँको दोस्रो यात्रा, साङ्गीतिक यात्रा रहेको छ। स्याङ्जा जिल्ला माझकोट शिवालयमा उहाँको जन्म भएको थियो र उहाँले अहिले कर्मक्षेत्र काठमाडौँलाई बनाइरहनु भएको छ र लोक दोहोरी क्षेत्रमा उहाँले प्रवेश गर्नुभएको थियो विक्रम सम्वत 2051 सालबाट र उहाँले रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो 2053 सालबाट र त्यस पछाडि लगातार उहाँ यस लोकदोहोरी क्षेत्रमा सङ्घर्ष हुनुहुन्छ र उहाँले आफ्ना थुप्रै एल्बमहरू पनि बजारमा ल्याइसक्नु भएको छ र उहाँका थुप्रै थुप्रै गीतहरू पनि हाम्रो श्रोताहरूमा एकदमै चर्चित रहेको छ र उहाँको थुप्रै गीतहरू कर्णप्रिय रहेको छ। यस्तो लोकदोहोरी गायिका आज हाम्रो सामु हुनुहुन्छ र उहाँसँग हामी छोटो कुराकानीमा जोड्दैछौँ। उहाँ हुनुहुन्छ एकदमै लोकदोहोरी क्षेत्रको चर्चित गायिका दुर्गा गुरुङ। दुर्गा गुरुङजी, यहाँलाई नमस्कार र अनलाइन भिडियो म्यागजिन jpthk.com मा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। र
यहाँको हङकङ यात्रा दोस्रो रह्यो। हङकङ अहिले कस्तो लागिरहेछ तपाईँलाई?
हङकङमा खासै भन्नुपर्दाखेरि म दोस्रो पटक हो होइन, पहिलो पटक पनि यस्तै रमाइलो भयो। म पहिलो पटकमा हाम्रै गुरुङहरूको पेलु सङ्घको कार्यक्रममा आएको थिएँ र अहिले यो भिसी प्रथम वर्षको कार्यक्रममा सम्झेर बोलाउनु भयो हाम्रा भिसीका आदरणीय दाजुहरूले। र पहिलो पटक आउँदा पनि म एकदमै गाउँमै बसे जस्तै गरेर रातारात दिन दिन सधैँ यो दोहोरी गीत नै गाएर रोदी बसे जस्तै गरेर फर्केँ। र अहिले पनि आज हामी आएको 18 तारिक, आज 22 तारिक भइसक्यो र हामी दिनदिनै घुमफिरमै इष्टमित्र भेटघाटमै व्यस्त छौँ भन्नु पर्यो। हिजो एक दिन चाहिँ कार्यक्रम भयो होइन, एकदम खुसी लागिरहेछ। आफ्नै नेपालमै छु जस्तो लाग्छ। अहिले हङकङमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भेट्न पाउँदा चाहिँ हङकङ आएको महसुस नै भएको छैन, एकदम रमाइलो लागिरहेछ।
तपाईँलाई हङकङ आफ्नै नेपालमा, आफ्नै घरमा, आफ्नै गाउँमा भएको जस्तो अनुभव भइरहेको छ। एकदम खुसी लाग्यो हामीलाई पनि तपाईँले त्यस्तो प्रतिक्रिया दिनुहुँदा। र तपाईँको यो प्रथम भिसी स्मृति साँझ 2011 जुन हिजो मात्रै सम्पन्न भएको छ, यसमा तपाईँले आफ्नो प्रस्तुति आफ्नो तर्फबाट कस्तो दिनुभयो र दर्शक प्रतिक्रियाहरू यहाँले कस्तो पाइरहनु भएको छ?
दर्शकहरूले त अब मन राख्नलाई हो या राम्रै लागेर होला होइन, एकदम राम्रो भयो कार्यक्रम, एकदम सक्सेस भयो भन्नुहुन्छ। र कार्यक्रम हामीले पनि भन्नै पर्दाखेरिमा खासै खल्लो भयो जस्तो लागेन। हामी चारजना मात्रै कलाकार आयौँ र यहीँको स्थानीय कलाकारको पनि केही कमी छैन। मैले पहिल्यै पनि हेरिसकेको यहाँको प्रस्तुतिहरू र हामीले सुनिरहेको छौँ हङकङमा डान्स कम्पिटिसनहरूमा हाम्रै नेपाली दिदीबहिनी दाजुभाइले एकदमै राम्रो के अरे मूल्याङ्कनहरू पाइरहनु भएको छ होइन। एकदम खुसी लाग्यो मलाई, एकदम रमाइलो भएको थियो कार्यक्रम चाहिँ, एकदमै सक्सेस भएको भन्नुपर्छ।
तपाईँको तर्फबाट भन्नुपर्दा तपाईँले आफ्नो प्रस्तुति चाहिँ सन्तोषजनक रूपमा दिनुभयो?
मेरो प्रस्तुति भन्नुपर्दा सुरुको सोलो गीतभन्दा दोहोरीबाट चाहिँ एकदमै सन्तुष्टि छु म।
दर्शकहरू एकदम बढी फ्यानहरू तपाईँले भेट्नुभयो या कस्तो रह्यो?
हजुर, एकदमै कुनै बेला पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चुप्प लागेर बसेको चाहिँ देखिनँ कि जतिखेर पनि उहाँहरू ननाचे पनि आफ्नो ठाउँबाट ताली बजाउनु भएको थियो ननाच्नेहरूले, र नाच्नेहरू चाहिँ एकदमै जोस जाँगरका साथ नाच्नु भएको थियो। एकदम रमाइलो लाग्यो कार्यक्रम चाहिँ हिजोको।
अनि दुर्गाजी, तपाईँको स्वर त एकदमै सुमधुर कोइलीको जस्तो छ न, दर्शकहरू त्यसै भन्नुहुन्छ र हामीले हिजो कार्यक्रम हेऱ्यौँ, हामीलाई पनि त्यस्तै लाग्यो। यस्तो स्वर लिएर तपाईँले यो साङ्गीतिक क्षेत्र, यो लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभए पछाडिको तपाईँको यात्रा कस्तो रह्यो? तपाईँले के के गर्नुभयो, कहाँ कहाँ अब स्वर परीक्षा, त्यसपछि के के गर्नुभयो, अलिकति हामीलाई छोटकरीमा हाम्रो अनलाइन मित्रहरूलाई बताइदिनुहोस् न।
मेरो साङ्गीतिक यात्रा चाहिँ मेरो खास भन्नुपर्दा म लोकदोहोरी गायिका भएको कारणले म सुरुमा चाहिँ दोहोरी कम्पिटिसनबाट आएको। मेरो बुटोलमा मेरो दाजुहरू चाहिँ बुटोलमा हुनुहुन्छ, ठुलो बाबाहरू चाहिँ। अनि बुटोलमा यो दोहोरी कम्पिटिसन हुँदो रहेछ वर्ष वर्षमा, यो नगरपालिकाले गर्दो रहेछ। अनि मेरो ठुलो दिदीले गाउनुहुन्थ्यो पहिला चाहिँ, गोमा गुरुङले, उहाँले गाउनुहुन्थ्यो र उहाँलाई फेरि पनि कम्पिटिसनमा भाग लिन आउँदाखेरि त्यो बेला चाहिँ दिदीको स्वास्थ्य त्यति राम्रो नभएको कारणले दिदीले यसले पनि राम्रै गाउँछ अरे, मैले त सुनेको छैन, यसलाई लैजानु भन्दाखेरि हजुर जाँदाखेरि जाने बित्तिकै फर्स्ट टाइममै भाग लिएको, फर्स्ट नै भयो म। अनि फर्स्ट भएपछि त्यसपछि मेरो आदरणीय दाजु बलराम पुन हुनुहुन्थ्यो, उहाँ मेरो यो क्षेत्रमा चाहिँ उहाँले पनि मलाई धेरै हिँड्न सिकाउनु भएको। उहाँले मलाई, उहाँले तिम्रो राम्रो छ, यतिको गाउने मान्छेले राम्रो हुन्छ, स्वर पनि राम्रो छ, काठमाडौँ जानुपर्छ भनेपछि त्यहीँ बुटोलबाटै काठमाडौँ आयौँ हामी, मेरो दाइको साली र म काठमाडौँ आएपछि अनि त्यहीँ दोहोरी कम्पिटिसन पनि रहेछ र त्यहाँ काठमाडौँमा जाँदा चाहिँ फर्स्ट टाइममा अब सबै झिलिमिली देख्दा त हामी गाउँको मान्छे त अलि अप्ठ्यारो भयो। कम्पिटिसनमा चाहिँ म थर्ड भएको थिएँ र त्यही वर्ष मेरो यो के अरे हाम्रो आदरणीय कृष्ण गुरुङ दाजु, मेरो गुरु पनि हुनुहुन्छ उहाँ, उहाँले गुरुङ गीत एल्बम गर्नलाई रेडी हुनुभएको रहेछ, रामरानी ngोल्सी भन्ने एल्बम। त्यही एल्बममा गाउने मौका पाएँ मैले 51 सालमै। र हाम्रो Gurung film Pate film, first Gurung film हो पाते फिल्म, त्यही पाते फिल्ममा पनि गाउने मौका पाएँ। र म घर फर्किएपछि फेरि पछि मलाई कृष्ण गुरुङ दाईहरूले नै बोलाउनु भयो। अनि आएपछि म 52 सालबाट चाहिँ काठमाडौँ नै अहिलेसम्म काठमाडौँमै आफ्नो पेट पाल्ने काम गरिरहेको छु। के दोहोरी साँझमा पनि गाउँछु म र हाम्रो गुरुङहरूले अनि हाम्रै नेपाली दाजुभाइले विदेशतिर बोलाउनुहुन्छ, यसरी आउने मौका पाएको छु। म एकदमै खुसी छु मेरो यो पेसा देखेर। पहिला चाहिँ रहरले भयो, अहिले चाहिँ बाध्यता जस्तै छ यो पेसा। अब अरू काम गरौँ भन्ने हुँदैन, जान्दैन, यही जान्ने हो, यसैमा एकदमै खुसी नै छु भन्न पर्यो। अहिलेसम्म ठिकै छ। हजुर।
अनि यो लोकदोहोरी गीतको यो क्षेत्र पहिलाभन्दा अलिकति फराकिलो भए जस्तो सबैले महसुस गरेको छ, धेरै राम्रो भविष्य छ भनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
फराकिलो चाहिँ भएकै हो पहिलाको हेरेर, तर पहिलाको गीतहरू चाहिँ एकदम सदाबहार हुन्छन्। अहिलेको गीतहरू अलिकति बेलपानी र मूलपानी भने जस्तो अलिकति पहिलाको गीतहरू कहिल्यै पनि बिर्सिन नसक्ने एकदम सदाबहार छन्। जस्तै यो दाजुको मिरमिरे आँखा भन्ने गीत रेडियोबाट बज्दा त हामी थाहै नपाउँदादेखि बजेको यो गीत, र पछि भाग्यले गर्दा यो गीत फेरि मैले पनि गाउने मौका पाएँ। यो गीतको कार्टेज हराएको रहेछ र पछि मैले आदरणीय दाजु पाण्डव सुनवार, अहिले उहाँ हामी सामु हुनुहुन्न, र आदरणीय दाजु युक्त गुरुङ उहाँ पनि हुनुहुन्न, उहाँहरू दुईजनासँग र मेरो साथी लक्ष्मी नेउपाने र मैले गाउने मौका पाएको थिएँ। सायद उहाँहरूसँगै अन्तिम भयो यो गीत चाहिँ। दाइले, पाण्डव दाइले दोहोरी गाम योलाई दोहोरी बनाम दुर्गा, तिमीले शब्द लेख्छौ शब्द लेख भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै पनि उहाँको सपना अधुरै रह्यो भनौँ। त्यस्तो चाहिँ हुन सक्दैन अहिलेको गीतहरू होइन, चल्न चाहिँ पहिलाभन्दा धेरै चल्छन् एल्बमहरू, रमाइलो खालका पनि हुन्छन्। पहिला हामीले सुरु गर्दा, मैले सुरु गर्दा 4 ट्र्याकबाट सुरु गर्नु पर्थ्यो दिदी। 4 ट्र्याक भनेको हामीले गाउँमै रोदी बसे जस्तै गरेर पुरै बाजा गाजासहित बस्नु पर्थ्यो र 22 मिनटको गीत छ भने 21 मिनट पुगिसकेपछि एउटाले केही बिगारेपछि सुरुबाटै रेकर्ड गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ ट्र्याक सिस्टमले गर्दा सजिलो छ र अहिलेको गीत र पहिलाको गीतलाई तुलना गर्दाखेरि मलाई चाहिँ अहिलेको भन्दा पहिलाको गीतहरू चाहिँ बिर्सिन नसक्ने सदाबहार छन् र अहिलेको चाहिँ यो बाजा गाजा सबै ट्र्याकहरू मिलेको भएर एकदम राम्रो छन्। पहिलाको अझै सक्छ भने पहिलाको हामी कलाकारले पहिलाको जस्तै सदाबहार गीत बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अच्छा,
हाम्रो अनलाइन मित्रहरूलाई तपाईँले यो फेरि रि-रेकर्डिङ गर्नुभएको यो अहिले यो दाजुको मिरमिरे आँखा भन्ने यो गीत चाहिँ अलिकति राखिदिनुहोस् न।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
धन्यवाद छ। साँच्चै तपाईँको स्वर चाहिँ कोइलीको जस्तै नै छ, मलाई पनि त्यस्तै लाग्छ है। अब चाहिँ यति मिठो स्वरमा रेकर्ड गरेको एल्बमहरूको नामहरू यसो हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
मैले मेरो आफ्नै गरेको एल्बम चाहिँ पर्खासँगै जाम, अनि स्याङ्जा डाँडा वन, जोडी भेटाएँ, रुमाल बैना छ, अनि तिजको एल्बम 2064-65 सालमा गरेको मैले तिजको एल्बम चाहिँ सिरफुला सम्धिनी भन्ने थियो। यो गीतमा चाहिँ त्यतिखेर तिजको गीत दोहोरी गाउने चलन थिएन, तर हामीले केटा राखेर दोहोरी गाइन कि सम्धिनी सम्धिनी भएर दुईजना मेरो साथी लक्ष्मी नेउपाने र मैले निकालेको गीत सम्धिनी सम्धिनी भएर बुहारीको कुरा काट्ने खालको गीत निकालेको थियो। एकदमै राम्रो भएको थियो तिजको एल्बम। र पछि शर्मिला गुरुङ र मैले सँगै गरियो एउटा तिजको गीत फेरि आज मेरो माइत जाने पालो भन्ने। अनि मेरो त्यही सिरफुला भन्ने गीत पनि थियो, यो सम्धिनी सम्धिनी गीतसँगै सिरफुला हो क्यासेटको नाम चाहिँ। त्यसमा टिकुली है मेरो टला टला टलाकानालाई भन्ने गीत थियो हाम्रो त्यो एल्बममा। र हाम्रो आदरणीय दाजु अहिले सङ्गीतकार हुनुहुन्छ फिल्मको, सुरेश अधिकारी दाजुले यो गीत चाहिँ राम्रो छ, म अलिकति मोडर्न टाइपको बनाएर फिल्ममा राख्छु, तिमीहरूलाई गाउन दिउँला भनेर हामीलाई चाहिँ लोभ देखाउनु भयो। पछि रेकर्ड भइसकेपछि फर्किनु भयो उहाँ, अनि बम्बईमा रेकर्ड भयो, तिमीहरूलाई लान सकिनँ सरी भन्नुभयो। तर त्यो रेकर्ड हामीले गाउन नसके पनि हाम्रो केहीमा पनि आएन नाम, त्यसमा चाहिँ एकदम दुःख लाग्छ। त्यो गीत चाहिँ खास गरी हाम्रो तिजको गीत हो कि त्यतिखेर हामीले कति त्यति बेला तिजको एल्बमहरू त्यति चल्थेन, जे होस् दोहोरी सुरु चाहिँ हामीले तिजको गीत त्यतिखेरबाट गरेको। अनि पछि अरूको गीतहरू धेरै गाउँथेँ मैले एल्बममा। अहिले पछिल्लो समयमा मेरो हङकङको मेरो दाजुभाइ तथा भिनाजुहरूको सहयोगमा मैले एउटा सोलो एल्बमको तयारी गर्दैछु। 6वटा गीत रहनेछ एल्बममा। एल्बमको न्वारन चाहिँ भइसकेको छैन, भइसकेपछि मैले यहाँहरूलाई जसरी पनि उपलब्ध गराउनेछु।
धन्यवाद छ। अनलाइन मित्रहरू, उहाँले नयाँ एल्बमको तयारी गरिरहनु भएको रहेछ। नयाँ एल्बमको पूर्ण तयारी रहोस् र त्यसका सम्पूर्ण गीतहरू एकदम सुपरहिट होस् भनेर हामी सम्पूर्ण jpthk.com परिवार र हाम्रो अनलाइन मित्रहरू सबैले तपाईँलाई शुभकामना तथा हार्दिक बधाई दिन चाहन्छौँ।
हजुर धन्यवाद। यहाँहरूको आशीर्वाद मलाई जहिले पनि लागिरहोस् र मलाई मात्रै नभएर हाम्रो लोकदोहोरी गाउने गायिका गायिकालाई पनि यसरी नै आशीर्वाद दिइराख्नुहोला र हजुरको मायाले, हजुरहरूको माया ममता सधैँ पाइराखौँ, हङकङ पनि फेरि फेरि आउन पाइराखौँ भन्ने आशा राख्छु म पनि।
दुर्गाजी, तपाईँको लोकदोहोरी क्षेत्र चाहिँ तपाईँको गीतको क्षेत्र पर्यो र यसबाहेक यहाँले चाहिँ अन्य क्षेत्रलाई पनि पक्कै पनि समेट्नु भएको छ होला जस्तो लाग्छ होइन? र तपाईँले चाहिँ नेपाली भाषाका यो गीतहरूलाई मात्रै नभएर तपाईँले अब गुरुङ चलचित्र अघि भनिसक्नुभयो पाते, अनि अर्को
प्रोछेमा पनि गाएको छु, ngolsयोमा, काशीमा।
प्रोचेमा, ngolsयोमा, काशीमा, यसरी तपाईँले अन्य गुरुङ भाषाको चलचित्रहरूमा पनि यहाँले आफ्नो स्वर दिइसक्नु भएको रहेछ। तसर्थ यो गुरुङ चलचित्रमा जुन स्वर दिनुभएको छ तपाईँले, त्यो स्वर मध्येको एउटा कुनै गीत हाम्रो अनलाइन मित्रहरूलाई राखिदिनुहोस् न। दुर्गाजी, तपाईँले लोकदोहोरी क्षेत्रमा आफ्नो स्वर हाम्रो दर्शक सामु राखिसक्नु भएको छ र तपाईँको स्वरलाई सबैजनाले मन पराइसक्नु पनि भएको छ र तपाईँको श्रोताहरू अब नेपालमा मात्रै नभएर विदेशमा पनि एकदमै बढी भएको हामीले पाएका छौँ। तपाईँ आफूले पनि अनुभव गर्नुभएको होला। अनि हामीलाई के लाग्छ भने तपाईँले भर्खरै आफ्नो बारेमा बताउनु हुने बेलामा भन्नुभयो कि तपाईँले गुरुङ चलचित्रमा पनि आफ्नो स्वर दिइसक्नु भएको छ भनेर, र त्यसमा पनि तपाईँले गुरुङ चलचित्रको प्रथम चलचित्र पातेमा तपाईँले आफ्नो स्वर दिएर अब त्यसमा पाते फिल्ममा चाहिँ आफ्नो स्वरले सजाइसक्नु भएको रहेछ। तसर्थ हाम्रो अनलाइन मित्रहरूलाई बताइदिनु होला कि उक्त पाते चलचित्रमा जुन गुरुङ चलचित्रको पहिलो चलचित्र रहेको छ त्यसमा हजुरले गाउनुभएको गीत चाहिँ हाम्रो छोटो हाम्रो दर्शकलाई राखिदिनुहोस् न।
यो गीत चाहिँ अलि सोलो टाइपको थियो मैले गाउने गीत, किनभने यो हिरो हिरोइनीको बिछोडको बारेमा थियो। म छोटो सुनाइदिन्छु। हा चुमाया जे तोला जे ओ तोला जे दुखी स्योला से मातै ओ नोला जे दुःख चला तुबा खाना याले ओ दुखी स्यो क्रोसी प्रला तुबा खाना याले ओ दुखी स्यो क्रोसी प्रला तुबा।
धेरै सुन्दर, धेरै राम्रो, सुमधुर छ हजुरको स्वर है। अब स्वरै यति मिठो छ, अब त्यसमा पनि यो बिरै टाइपको यो गीत भए तापनि सुन्दा चाहिँ साह्रै आनन्द लाग्दो रहेछ होइन, लाग्यो मलाई पनि। र यो पाते चलचित्र जुन गुरुङहरूको गुरुङ भाषाको पहिलो चलचित्र हो, यसबाहेक अन्य गुरुङ भाषाका चलचित्रहरूमा पनि यहाँले आफ्नो स्वर दिनुभएको छ?
मैले गुरुङ चलचित्रमा चाहिँ यो पाते फर्स्ट भयो र सेकेन्डमा प्रोछे भन्ने फिल्म थियो, हाम्रो गोरे दाई हुनुहुन्थ्यो। गोरे दाईको फिल्ममा युक्त गुरुङ दाई र रिमा दिदी, रिमा गुरुङ दिदीसँग गाएको थिएँ एउटा कौडा गीत। र त्यसपछि काशी फिल्ममा कृष्ण गुरुङ दाई, म र बिमा दिदीले गाएको गीत राखेको, पुरानै रामरानी ngolsयोकै गीत राखेको थियो। र त्यसपछि ngolsयोमा पनि त्यही एल्बमको गीतहरू राखेको छ। म त्यही एल्बमको गीत मध्येकै भएर पुरानै रेकर्डलाई राखेको छ। मैले पछि रि-रेकर्ड चाहिँ गरिनँ, त्यही गीतहरू राखेको छ। यो ngolsyo र काशीमा प्रोछेमा चाहिँ कौडा गीत गाएको छु मैले। युक्त गुरुङ दाई, रिमा दिदी र मैले गाएको छु एउटा कौडा गीत, तर गुरुङ भाषामै छ कौडा भए पनि।
नेपाली भाषा, गुरुङ भाषा बाहेक अन्य भाषामा पनि यहाँले गीतहरू रेकर्ड गर्नुभएको छ?
अन्य भाषामा मैले रेकर्ड गरेको छैन, तर म कल्चर गीतहरू पनि गाउँछु। कल्चर गीत गाउने बेलामा लाइभ प्रोग्राममा चाहिँ सबै भाषाको गीत गाउँथेँ, तर रेकर्डमा गाएको छैन मैले।
रेकर्डमा गाउनुभएको छैन। दुर्गाजी, तपाईँले आफ्नो बारेमा र आफ्नो साङ्गीतिक यात्राको बारेमा हाम्रो अनलाइन भिडियो म्यागजिन हेरेर बसिरहनुभएका संसारभरका सम्पूर्ण अनलाइन मित्रहरूलाई धेरै कुराहरू राखिसक्नु भएको छ। अब हामी अन्त्यमा तपाईँसँग केही कुराहरू मात्रै सोध्नेछौँ। त्यसमा भर्खरै मात्र यो हाम्रो महिलाहरूको महान पर्व भन्छ होइन, तीज पर्व आइरहेको छ। अनि अघि तपाईँले आफ्नो साङ्गीतिक अथवा आफ्नो साङ्गीतिक क्षेत्रमा गरेको सङ्घर्षहरूको बारेमा बताउने क्रममा यहाँले तीजको गीत, त्यसको रेकर्ड सम्बन्धमा, त्यसको यात्रा सम्बन्धमा नि केही कुराहरू गर्नुभएको थियो। तसर्थ आफ्नो त्यो सम्पूर्ण रेकर्डेड तीजको गीतहरूमध्ये एकदमै अब दुर्गा गुरुङ भनेर चिनाउने किसिमको एउटा तीजको गीत जुन एकदमै श्रोताहरूले अति नै मन पराएको गीत चाहिँ हाम्रो दर्शकहरूलाई तीजको कोसेली स्वरूप राखिदिनुहुन्छ कि?
म सर्वप्रथम त अब आउँदै गरेको हिन्दू नारीहरूको महान चाड तीजको हाम्रो आदरणीय नेपाली दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र अब आउँदै गरेको तीजको लागि म एउटा छोटो गीत सुनाउँछु मेरो दिदीबहिनीहरूलाई मेरो श्रीफुल एल्बमबाट। हे वर्षा दिनपछि तीज आयो फेरि, वर्षा दिनपछि तीज आयो फेरि, दिदी र बहिनीको भेटभरिलाई, दिदी र बहिनीको भेटभरिलाई, दिदी र बहिनी एकजुट हुन्छौँ, दिदी र बहिनी एकजुट हुन्छौँ, खुल्नेछ मुक्तिको गेटभरिलाई, खुल्नेछ मुक्तिको गेटभरिलाई, खुल्नेछ मुक्तिको गेटभरिलाई।
ओहो, यो गीतको त म दिलैदेखि नै प्रशंसा गर्ने भए दुर्गाजी, किनभने तपाईँले यो तीजको गीतमा महिलाहरूको लागि एउटा सशक्तिकरणको लागि एउटा सन्देशमूलक यो टुक्का चाहिँ तपाईँले राखिदिनु भयो। त्यसको लागि मेरो तर्फबाट र अनलाइन भिडियो म्यागजिन JPTHK तर्फबाट तपाईँलाई नि धेरै धेरै धन्यवाद र तीजको उपलक्ष्यमा हार्दिक हार्दिक तपाईँलाई पनि शुभकामना।
र हजुरलाई पनि मेरो तर्फबाट शुभकामना।
धन्यवाद। र अन्त्यमा दुर्गाजी, तपाईँलाई आजको हाम्रो यो अनलाइन भिडियो म्यागजिन jpthk.com मार्फत हाम्रो अनलाइन मित्रहरूलाई केही भन्नु थियो कि?
खासै भन्नुपर्दा भन्दा पनि मेरो अब आउँदै गरेको एल्बम, हुन त एल्बमको नाम राखिसकेको छैन, अवश्य पनि यहाँहरूले मेरो एल्बमलाई माया गरिदिनु हुनेछ र मेरो प्रोग्राम यस hpthk.com लाई पनि हेरेर मेरो प्रोग्रामहरू यसरी हुँदै रहेछ, हङकङमा भएको रहेछ र अब एल्बम आउँदै रहेछ भनेर एकदम ध्यानमा राखेर मेरो एल्बमलाई माया गरिदिनु होला र यस jpth.com jpthk.com परिवारलाई पनि धेरै धेरै धन्यवाद मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा र विशेष गरी हाम्रो रिता दिदीलाई पनि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ दुर्गाजी, तपाईँले अब हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो कुराकानीको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्।
यतिखेर हामीसँग कुराकानीमा जुट्दै हुनुहुन्थ्यो चर्चित लोकदोहोरी गायिका दुर्गा गुरुङ। आजको दुर्गा गुरुङसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य लेखी पठाउनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ jpthk.com@gmail.com मा। हस्त आदरणीय अनलाइन मित्रहरू, क्यामेराम्यान कृष्ण कुमार गुरुङको साथमा म कार्यक्रम प्रस्तुता रिता गुरुङ तपाईँहरू सबैबाट बिदा चाहन्छु। अन्य बेला तपाईँहरूसँग भेटघाट हुनेछ, तपाईँसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।